नेपाल कम्युनिस्ट पार्टी एमाले करिब करिब विभाजनको डिलमा पुगेको छ र सो पार्टीको असन्तुष्ट माधव नेपाल पक्षले नेकपा एमाले समाजवादी दर्ता गर्ने तयारी गरेको खबर हामीलाई प्राप्त भएको छ र यसबारेमा थप कुराकानी गर्न हामीसँग नेकपा एमाले जो असन्तुष्ट समूहमा रहनुभएका र एमाले हिजो मात्रै कारबाहीका लागि संसद सचिवालयमा पत्र पठाउनुभएका मेटमणि चौधरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। मेटमणिजी, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
नमस्ते नमस्ते।
मैले अघि पनि भने कि तपाईँहरू अब नयाँ पार्टी दर्ताको तयारीमा लाग्नु भएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस् न, के को तयारीमा हुनुहुन्छ तपाईँहरू?
अहिले हामी निर्वाचन आयोगमा हाम्रो नयाँ पार्टी दर्ताको लागि अथवा प्राप्तिको लागि निवेदन दर्ता गरिसकेका छौँ। अब सम्भवतः निर्वाचन आयोगले निर्णय गरेर हामीलाई पार्टी, हामीले मागेको पार्टी या दाबी गरेको पार्टी र दाबी गरेको चुनाव चिन्ह दिन्छ। र नेकपा एमाले अब केपी ओलीको घमण्ड, दम्भ, इगोको कारणले यस ठाउँमा रहन नसक्ने पोजिसनमा पुगेको छ।
नै तपाईँहरूको पार्टीको नयाँ नाम र निर्वाचन आयोगमा यहाँहरूले चुनाव चिन्ह खुला किताब राख्नु भएको खबर हामीलाई प्राप्त भएको छ, त्यो सत्य हो?
हो, नेकपा पार्टीको नाम नेकपा एमाले, पोस्टमा समाजवादी, अनि निर्वाचन चुनाव चिन्ह खुल्ला किताब।
भनेपछि यो अध्यादेशले त तपाईँहरूको पार्टी विभाजन गरिदियो, तपाईँहरू नयाँ पार्टी बनाउनु भयो। अब तपाईँहरूको आगामी यात्रा कस्तो रहन्छ? अब तपाईँहरू सरकारमा सहभागी हुने बाटोमा अगाडि बढ्नुभयो नि, होइन?
हामी सरकारमा सहभागी हुन्छौँ र एउटा कम्तीमा 4-5 महिनासम्म हामीले हाम्रा साथीहरूलाई इन्ट्याक्टमा राख्छौँ। त्यसपछि फेरि पनि अर्को बृहत टाइपको कम्युनिस्ट पार्टी निर्माण गर्ने प्रक्रियामा छिर्छौँ र निर्वाचनको बेला मिल्न सक्ने जति सबैसँग मिल्ने, कार्यगत एकता गर्ने, गठबन्धन गर्ने र मिल्न नसक्नेसँग चुनावी प्रतिस्पर्धा गर्ने र मुलुकको सबैभन्दा लार्जेस्ट पार्टीको रूपमा स्थापित गर्ने त्यो तयारीको साथ हामी अगाडि बढेका छौँ।
तपाईँहरूले अब देशकै ठुलो पार्टी बनाउने सङ्कल्प पनि गर्नुभएको छ र भर्खरै पनि तपाईँले भन्नुभयो हामी देशकै लार्जेस्ट पार्टी बनाउँछौँ भनेर। तर तपाईँहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा विश्वासको मत दिँदा सँगै रहेका केही सांसदहरू, केही नेताहरू चाहिँ छुट्नुभयो, उहाँहरू आउनु भएन भन्ने पनि खबर हामीलाई प्राप्त भएको छ। त्यो सत्य हो? के छ त अरू केही नेताहरू छुट्नु भएको हो?
होइन, लडाइँको युद्धको बेला थोरै मान्छे होइन अगाडि नेतृत्वमा हुन्छन्, धेरै मान्छे डिफेन्सको पोजिसनमा हुन्छन्, कोही मान्छे हतियार बोक्छन्, कोही मान्छे के गर्छन्। उनीहरूले लडाइँभित्र अनेक खालका मेन पावरहरूको जरुरी पर्छ। अहिले धेरै एक खालका मान्छेहरू हामी सिधा सिधै अब पार्टी निर्माणको काममा लागेका छौँ, लाग्यौँ, त्यसको अगुवाई नेतृत्व गऱ्यौँ, डिफेन्स गऱ्यौँ, अफेन्स गऱ्यौँ, सबै चिज गरेका छौँ। अब केही यस्तो शक्ति पनि हामीलाई जरुरी पर्छ। भोलि नेकपा एमालेको बिचमा एकता गराउनको लागि अब केही न्युट्रल टाइपका मान्छेहरू, त्यो खालका मेन पावरको पनि जरुरी पर्ला। त्यसैले अहिले केही साथीहरू धेरै एक्टिभ हुनुभएको छैन। भोलि फेरि आवश्यकता पऱ्यो भने सबैलाई मूलधारमा ल्याउनु पर्छ भने त्यो खालको महसुस भने मूलधारमा आउनु होला, नभए योग्यता क्षमताको आधारमा मेन पावरहरूलाई डिभिजन गरेर पार्टीलाई अगाडि लाने त्यो तयारीको साथ अब उहाँहरू भोलि आउनुहोला। तर जो जो हिम्मत गर्नुभयो, हिम्मत गर्ने साथीहरू अगाडि आउनु भएको छ, अहिले आउनुभएको छ।
यहाँहरूको पार्टीको अध्यक्ष माधव नेपालै रहेर यहाँले दर्ता गर्नुभएको भन्ने खबर छ। त्यसै गरी अरू चाहिँ यहाँहरूको पार्टीमा मूलभूत रूपमा अरू शीर्ष तहका नेताहरू चाहिँ को को हुनुहुन्छ, त्यो पनि जानकारी गराइदिनुहोस् न।
हेलो,
जस्तो माधव नेपाल यहाँहरूको पार्टीको अध्यक्षका रूपमा रहेको खबर हामीलाई प्राप्त भएको छ। त्यसै गरी अरू शीर्ष नेताहरू को को हुनुहुन्छ तपाईँहरूको पार्टीमा? यो नयाँ पार्टी जो निवेदन दिनुभएको छ निर्वाचन आयोगमा, त्यो पार्टीमा माधव नेपाल बाहेक अरू शीर्ष तहका नेताहरू?
हामी अहिले एक खालको प्रोसेसको लागि, एउटा औपचारिकताको लागि दर्ता गरेका छौँ। अब सिनियर लिडरहरू त सबै आउनु नै हुन्छ, सबै रहनु नै हुन्छ। तर आजको दिन हामी माधव कुमार नेपाललाई संयोजक बनाएर अब थोरै हप्ता दिनभित्र, 10 दिनभित्र एउटा ठुलो राष्ट्रिय भेलाको आयोजना गरेर कसलाई के बनाउने, कसलाई के जिम्मेवारी दिने त्यो तयारीमा लागेका छौँ।
हस्, जानकारीको लागि धन्यवाद।
ल हस्।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले समाजवादी, जो आज उहाँहरूले दर्ताका लागि निर्वाचन आयोगमा औपचारिक रूपमा निवेदन दर्ता गराउनु भएको छ र मेटमणि चौधरी हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि नेकपा एमाले अब औपचारिक रूपमै फुट्ने बाटोमा अगाडि बढिसकेको छ र माधव कुमार नेपाल जो नेकपा एमालेको वरिष्ठ नेता हुनुहुन्थ्यो उहाँको संयोजक रहेर त्यहाँ निवेदन दर्ता भएको छ र 8-10 दिनभित्रै उहाँले एउटा राष्ट्रिय सम्मेलन गरेर पार्टीको एउटा प्रारूप तयार गर्ने भनेर जानकारी गराउनु भएको छ।